नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ गठबन्धनको 100 दिनमै प्रचण्ड सरकार धरापमा, सत्तामा रहनुको औचित्य नरहेको एमाले र रास्वपाको निष्कर्ष, समर्थन फिर्ता लिने चेतावनी, बजेट धरापमा।
सरकार र क्रसर उद्योगी आम्ने सामने, सम्झौता कार्यान्वयन नभएपछि निर्माण सामग्रीको बिक्री वितरण ठप्प, विकास निर्माणको काममा धक्का, मन्त्री मुग्ध छन्।
सङ्घको सिको गर्दै सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट। पर्यटन, कृषि र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। बागमतीमा माओवादीको विरोधका कारण बजेट प्रभावित।
गाजाको आवासीय भवनमा इजरायलले आक्रमण गर्दा कम्तीमा 28 जनाको मृत्यु, दर्जनौ घाइते। दुई पक्षबीच सहमति नजुड्दा बन्दी रिहाईको प्रयास असफल।
र टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका विरुद्ध शानदार बलिङका बावजुद ब्याटिङ कमजोर हुँदा 1 रनले नेपाल पराजित। हारसँगै सुपर 8मा पुग्ने सम्भावना समाप्त।
प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रति असन्तुष्टि जनाएका छन्। विकासका काममा आवश्यक ध्यान दिन नसकेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले सरकारको पालामा देशलाई गरिबीतिर जानबाट रोकेको उल्लेख गर्दै वर्तमान सरकारको काम सन्तोषजनक हुन नसकेको उल्लेख गर्दै अहिले पनि एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको पनि बताए। देश अझै गरिबीतिर जाँदै गरेको बताउँदै उनले 5 वर्षभित्रमा दिगो विकासको लक्ष्य पूरा गर्न कठिन हुने बताए। अध्यक्ष ओलीले प्रतिक्रियावादीहरूले एमाले विरुद्ध दिनदिनै नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरी समाजमा भ्रम पैदा गरिरहेको भन्दै त्यसको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिए।
नयाँ सत्ता समीकरणमा रहेका दलहरूको चित्त बुझाउने कार्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि फलामको चिउरा चपाएसरी भएको छ। कहिले अनेक काण्डमा मुछिएर त कहिले पदीय भागबन्दामा चित्त दुखाएर दलहरूले असन्तुष्टि जनाइरहँदा सरकारको काम कारभाही नै प्रभावित बनिरहेको छ। एमालेदेखि एकीकृत समाजवादीसम्मले सरकारसँग असन्तुष्टि जनाइरहेको अवस्थामा पछिल्लो समय सत्ताको महत्त्वपूर्ण घटक राष्ट्रिय स्वतन्त्र पार्टी समेत बिच्किन पुगेको छ। सत्ता समीकरण परिवर्तनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अधिकांश समय सत्ता साझेदार दलको असन्तुष्टि सम्बोधनमै खर्च हुँदै आएको छ। तर पनि ढुक्क भएर सरकार सञ्चालन गर्ने वातावरण बन्न सकेको छैन। पछिल्लो समयकै कुरा गर्नुपर्दा नेकपा एमाले बजेटमा असन्तुष्टि जनाइरहेको छ। राजदूत नियुक्तिदेखि छिमेकी राष्ट्रलाई हेर्ने नजरसम्ममा उसले प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेको छ। जसोतसो एमाले अध्यक्ष केपी ओलीलाई थुमथुम्याउँदै आएका प्रचण्डप्रति आजभोलि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। पुराना दलहरूले सत्ता बार्गेनिङमा मात्र ध्यान दिएकोले जनताको पक्षमा काम गर्न नसकिएको यो पार्टीका नेताहरूको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक व्यथिति भन्दा पार्टी सरकारमा गएपछि शासकीय व्यथितिलाई नियन्त्रण गर्न ध्यान केन्द्रित गर्नु परेको भन्दै असन्तुष्टि जनाए। शनिबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा उनले अनावश्यक अनाधिकृत ढंगले कुनै सम्झौता गर्नु परे सरकारबाट बाहिरिने भन्दै राजीनामा खल्तीमै राखेको बताए। सरकारमा सहभागिताका विषयमा समीक्षा गर्नुपर्ने अवस्थामा पार्टी पुगेको उनको भनाइ थियो।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वयं पनि सरकारसँग सन्तुष्ट देखिएका छैनन्। न त यस अवधिमा उनको मन्त्रालयमा भएका काम नै सन्तोषजनक छन्। त्यसैले उनले पनि सरकारप्रति असन्तुष्टि जनाउँदै अहिलेको अवस्थामा नराम्रो काम नगर्नुलाई नै राम्रो काम भएको मान्नुपर्ने अवस्था रहेको बताएका छन्।
सत्कर्मको बाटोमा निरन्तर लागि परेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्।
तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागि परेका छौँ।
गठबन्धनमा रहेका अन्य साना दलको असन्तुष्टि पनि कम्तीको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारमा हुने गरेको भागबण्डालाई लिएर पटक पटक समीकरण छोड्नेसम्मका चेतावनी दिइरहेका छन्। सरकारका गतिविधिदेखि मन्त्रीमण्डल विस्तारको तयारीका बारेमा पनि आफूसँग कुनै छलफल नभएको भन्दै उनले सार्वजनिक रूपमा नै सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्।
हुँदैछ भन्ने कुरा चलेको छ। मलाई थाहा छैन, के छ? यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो? आज भेट हुँदा सोधौँला।
दलीय असन्तुष्टिकै कारण प्रचण्डले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन सकेका छैनन्। यसै मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि प्रचण्डको लागि टाउको दुखाइको विषय बनेको छ। यद्यपि राजनीतिक विश्लेषकहरूले भने 100 दिनसम्म कुनै काम गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारप्रति असन्तुष्टि जनाएर भावनाको राजनीति गरेको आरोप लगाउँदै आएका छन्।
कुनै समय यस्तो थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली खुबै बिक थियो। उनी नेतृत्वमा आएपछि पार्टीले चुनावमा समेत स्टार क्याम्पेनर नै बनाएर प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। तर जब उनी पदमा पुग्छन् तब हदभन्दा बढी गिरेर अरूको तुच्छ टिप्पणी गर्ने, मिडिया र सहकर्मीप्रति शत्रुता साध्ने जस्ता गतिविधि गर्दा आलोचित समेत हुने गरेका छन्। समग्रमा राष्ट्रिय राजनीति लक्षित उनको बोली उनी आफैको लागि प्रति उत्पादक बन्दै आएको छ।
नेपालीमा एउटा उखान छ, बोल्यो कि पोल्यो। हो, अहिले यो उखान एमाले अध्यक्ष केपी शर्मा ओलीमा चरितार्थ हुँदै आएको छ। उनले सार्वजनिक रूपमा बोलेका विवादास्पद अभिव्यक्ति अहिले आफ्नै लागि ब्याकफायर भइरहेको छ। अरूको तल्लो स्तरमा पुगेर टिप्पणी गर्ने तर आफ्नो कसैले आलोचना गर्यो भने त्यसको तुच्छ प्रतिवाद गर्ने प्रवृत्तिले उनी आजभोलि आलोचित बन्दै आएका छन्। पार्टीमा समेत हैकम जमाउँदै आएका उनका गतिविधिप्रति पार्टी नेताहरूले समेत नजरअन्दाज गर्दै आएका छन्। ओलीको आलोचना गर्ने आँट पार्टीमा कसैले नगर्दा पनि उनको मनोमानीले वैधानिकता पाइरहेको छ।
पार्टीको प्रमुख नेता स्वाभाविक रूपमा पार्टीका निर्णयहरूको अन्तिम निर्णयकर्ता हो। यसैले पार्टीका आवश्यक निर्णयहरू गर्दा पार्टी अध्यक्षले लिने निर्णय नै पार्टीका निर्णय हुन् भन्ने बुझाइमा कुनै भ्रम र दुविधा छैन। पार्टी कमिटीका सुझावहरूलाई पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू पार्टी निर्णय गर्दाखेरि, संसदमा निर्णय गर्दाखेरि संसदीय दलका सदस्यहरू मान्यज्यूहरूका सुझावलाई ध्यानमा राखेर पार्टी अध्यक्षले निर्णय गर्नुहुन्छ।
जसले ओली विरुद्ध बोल्यो ऊ पार्टीबाटै अलगिनुपर्ने अवस्था छ। 15 वर्ष पार्टी हाँकेका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरू यसको उदाहरण हुन्। सार्वजनिक कार्यक्रममा अरूलाई होच्याउने, अरूप्रति घृणाभाव फैलाउने र तथ्यहीन अभिव्यक्तिका कारण उनी बेला बखत विवादमा पर्दै आएका छन्। पछिल्लो केही घटनाहरूलाई हेर्ने हो भने अहिले पनि ओली आफूलाई जे मन लाग्यो त्यही बोल्दै हिँड्ने गरेका छन्। विपक्षी दललाई मिथ्या आरोप लगाउनेदेखि आफ्नै सत्ता सहकर्मी दलका नेताहरूप्रति समेत तल्लो स्तरको टिप्पणी गर्न उनी पछि पर्दैनन्। केही समय अघि शिक्षा मन्त्री सुमना श्रेष्ठबारे दिएको अभिव्यक्ति, गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा नेपाली कङ्ग्रेसमाथि लगाएको आरोप, जसले ओली मनमा जे लाग्यो त्यही बोल्दैछन् भन्ने कुराको पुष्ट्याइ गरेको छ।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो। अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा। हामी कुनै कङ्ग्रेसले जस्तो मान्छे मारेर चुनाव जित्ने रहर गर्दैनौँ। कङ्ग्रेसले मान्छे मारेर चुनाव जितेको छ, घाइते बनाएर चुनाव जितेको छ, कुटेर घाइते बनाएर चुनाव जितेको छ, बुथ लुटेर चुनाव जितेको छ।
ओलीले बोलेका त्यस्ता दर्जनौं अभिव्यक्तिहरू छन् जुन भ्रामक, तथ्यहीन र समाजलाई भड्काउने, उत्तेजना फैलाउने खालका छन्।
पार्टी अध्यक्षले यस्ता अमर्यादित अभिव्यक्तिहरू दिँदा समेत र पार्टीमा एक्लो शासन गर्दा समेत अन्य नेताहरू चुइक्क बोल्दैनन्, बरु उनले जे बोल्छ त्यसैलाई ठिक मानेर प्रतिवादमा उत्रिन्छन्।
एडजस्ट गर्न नमिल्ने अहिलेको समसामयिक अवस्थामा मेल नखाने हो भने यो भएन, यो सुधार गर्नु पर्यो भनिन्छ। मेल खाने भयो भने किन विरोध गर्नु? तपाईँ सही बाटो हिँड्नुहोस् भने किन हिँडेको भन्ने हो र? होइन, सही कुरो आएपछि कसैले बोल्दैन, नआउँदा छलफल गरिहाल्छ।
देशको पूर्व प्रधानमन्त्री जिम्मेवार पार्टीको पार्टी अध्यक्षको हैसियतलाई नै बिर्सेर ओलीले यस्तो अभिव्यक्ति दिनुलाई धेरैले निको मानेका छैनन्। राजनीतिक वृत्तमै उनको धेरै आलोचना र टिप्पणी हुने गरेको छ। जति जति उनी बोल्दै जान्छन् त्यति त्यति विवादित बन्दै जान्छन् र उनको विश्वसनीयताको ग्राफ पनि ओह्रालो लाग्दै जाने विश्लेषण हुन थालेको छ। राजनीतिक विश्लेषकहरूले समेत उनको यस्तो दम्भ र अहङ्कारको राजनीतिले पतनतर्फ लैजाने टिप्पणी गर्ने गरेका छन्।
कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदा सय देखाउने गरेको छ। नेपालमा वामपन्थीहरूको बाहुल्यता भएको नयाँ समीकरण बने लगत्तै चीनले नयाँ सरकारसँग मिलेर काम गर्ने बताएको थियो। यस क्रममा चीनले बीआरआई कार्यान्वयन गर्न दबाव दिइरहेको छ। बीआरआई कार्यान्वयन गर्न नेपाल उदासीन रहेको भन्दै चिनिया नेताहरूले असन्तुष्टि जनाउने गरेका छन्।
नेपालमा Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न चीनले दबाब दिइरहेको छ। यसकै परिणामस्वरूप चिनिया उच्च अधिकारीहरूको प्रतिनिधि मण्डलले नेपालको बाक्लो भ्रमण गर्ने गरेका छन्। पछिल्लो पटक शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधि मण्डलले कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादव लगायत उच्च राजनीतिक तहका नेताहरूलाई भेटेर बीआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले नेपाल भ्रमणका क्रममा बीआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। यो एक वर्षको बीचमा मात्र आधा दर्जनभन्दा बढी चिनिया अधिकारीहरूले नेपालको भ्रमण गरिसकेका छन्। नयाँ परिस्थितिमा द्विपक्षीय सम्बन्ध अगाडि बढाउनका लागि चिनियाहरूको नेपालप्रतिको चासो बढ्दै गएको छ। खासगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनियाहरू रुष्ट छन्, जसका कारण बीआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएको बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको बताउँछन्। उनले अनुदानमा भए बीआरआई कार्यान्वयनमा लैजान समस्या नरहेको बताए।
बीआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढेको छ।
पछिल्ला गतिविधिले चीनको भन्दा पनि पश्चिम राष्ट्र र दक्षिण भारतको बढी कुरा नेपालले सुन्ने गरेको भान चिनियालाई परेको छ। त्यसकारण पनि चिनिया उच्च अधिकारीहरूले नेपालको भ्रमणलाई बाक्लो बनाउने गरेका छन्। कूटनीतिज्ञहरू भने भूराजनीतिक जटिलतालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा बीआरआई कार्यान्वयन गर्न चिनियाहरूको दबाब स्वाभाविक भएको बताउँछन्।
इम्पोर्ट उताबाट सामान ल्याउने चाहिँ गरिरहन्छौँ, एक्सपोर्ट केही छैन। अब अनि भाषण चाहिँ ठुल्ठुला गर्छौँ, यति पर्सेन्ट ग्रो विकास भयो भन्छौँ, तर त्यो घटाउने, रोजगार बढाउने अनि हाम्रो के अरे बाहिर एक्सपोर्ट गर्ने त्यो चाहिँ छैन। बिहार अहिले यतिका वर्षमा खोइ त यो 17मा भएको आज कति वर्ष, 7-8 वर्ष भयो, खोइ त भएन। गर्दाखेरि उनीहरू पनि त्यस रुपियाँमा खुसी छैनन् होला भन्छु। त्यति पनि गर्न सकेन। उनीहरू नेपालको अवस्थालाई उनीहरूले बुझेका छन्, यो दबावमा पर्छ, यसलाई दबाब छ भनेर।
ऋण लिएर चाहिँ यो पूर्वाधार ठुलो ठुलो प्रोजेक्ट, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाहिँ बीआरआई जस्तोमा अहिले चाहिँ हाम्रो अवस्था छैन, त्यसैले अनुदानमा बनाइदिनुहोस्। तपाईँहरूले चाहिँ अब पहिलेदेखि नै हामीलाई यस्तो चाहिँ जेनरस भएर चाहिँ सहयोग गरिराख्नु भएकै छ। चीनको सहयोग हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले स्पष्टताका साथ भन्नुपर्छ। कुटनीतिमा अथवा परराष्ट्र नीतिमा तपाईँको यो चाहिँ यो अस्पष्टता राखेर उता पनि अन्यल यता पनि अन्यल राख्नु हुँदैन।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजना अघि सारेको हो। यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरिसकेको छ। यो परियोजना मार्फत नेपालले 9वटा मुख्य योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत मध्येको एक मेगा योजना काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको पासोमा पर्ने गहिरो सम्भावना पनि छ। उदाहरणका लागि छिमेकी मुलुक श्रीलङ्कालाई हेर्दा धेरै विषय प्रष्ट हुन्छ। श्रीलङ्कामा चीनको 1 अर्ब 10 करोड अमेरिकी डलर ऋणमा 15 जनवरी 2008मा निर्माण सुरु भएको हम्बानटोटा बन्दरगाह निर्माणपछि चीनले ऋणको साउ ब्याज तिर्न दबाब दिन थालेको थियो। अत 99 वर्षका लागि चीनलाई नै श्रीलङ्काले यो बन्दरगाह 2017मा जिम्मा लगाएको थियो। अहिले हम्बानटोटा बन्दरगाह वरपरका करिब 1500 हेक्टर बढी जमिन समेत चीनले कब्जा गरेको छ। यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। त्यसकारण बीआरआईलाई अनुदानमा भए मात्र स्वीकार गर्न विज्ञहरूले दबाब दिँदै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले वर्षौंदेखि क्रसर उद्योग क्षेत्रको समस्या समाधान गर्न सकेको छैन। उद्योगीसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने परिपाटीले समस्या बल्झिएको छ। परिणामस्वरूप व्यवसायीहरूले आजबाट निर्माण सामग्रीको बिक्री वितरण रोकेका छन्। आर्थिक वर्षको अन्त्यतिर यो परिस्थिति सिर्जना हुँदा निर्माण व्यवसायी मारमा परेका छन्।
सरकार र क्रसर व्यवसायबीच जुहारी वर्षौंदेखि चल्दै आएको छ। स्थानीय सरकार उदासीन बन्दा हिजो आज खोले पछि अवैध क्रसरहरू धमाधम चलिरहेका छन्। अवैध चलेका क्रसरहरूलाई सरकारले मापदण्ड पालना गराउन सकेको छैन। देशभर दर्ता भएका भन्दा पनि अवैध क्रसरहरूको बिगबिगी छ, जसलाई रोक्न भन्दै गृहमन्त्री रवि लामिछानेले 2079 पुस 20 गते सबै क्रसर उद्योग बन्द गराएका थिए। तर निर्माण आयोजनाको काम प्रभावित भएको भन्दै 21 दिनपछि निर्णय उल्टाएर क्रसर उद्योग खुलाइएको थियो। 2079 माघ 11 गते उनले मन्त्री परिषदको निर्णयबाट कानुनसम्म दर्ता भएका तर मापदण्डका कारण नवीकरण नभएका उद्योगहरूलाई कर तथा हर्जना तिराएर नवीकरण गर्ने निर्णय भए पनि अहिलेसम्म कार्यान्वयन नभएपछि खानी तथा क्रसर व्यवसायीहरू बाध्य भएर उत्पादन तथा बिक्री वितरण रोकेको बताए।
हाम्रो चाहिँ उद्योग मन्त्रालय अन्तर्गतको कानुनमा कानुनले दिएको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर हाम्रा उद्योगीहरूले नेपाल अधिराज्यमा त्यो प्रक्रिया पुरा गरेर उद्योग लगाए। त्यो उद्योगको सङ्ख्या चाहिँ आजको दिनमा कति भन्नु होला भने आजको दिनमा हामीले दाबी गरेको 500। माघको 11 गते उहाँहरूले गर्नुभएको निर्णयमा के छ भन्नु होला भने कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने शब्द चाहिँ सञ्चालन भन्ने शब्द चाहिँ राखियो, नवीकरण भन्ने शब्द चाहिँ राखिएन। कानुन सम्मत कर दस्तुर तिरिसकेपछि त नवीकरण गर्नुपर्ने होला नि त।
सरकारले 2056मै खानी तथा क्रसर सञ्चालन नियमावली ल्याएको भए पनि अहिलेसम्म व्यवस्थित बनाउन सकेको छैन। खानी तथा क्रसर व्यवसाय महासङ्घको तथ्याङ्कमा करिब 500 क्रसर उद्योग रहेको दावी गरे पनि 2080 पुस 22 गते गृह मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा 1283 क्रसर उद्योग रहेको उल्लेख छ। बिना दर्ता चलेका उद्योगहरूलाई कानुनी दायरामा ल्याउने काममा सरकार नै उदासीन बनिदिँदा समस्या झन्झन बल्झिँदै गएको छ भने देशभरका निर्माण आयोजना प्रभावित हुने भएको छ। सरकारले भुक्तानी दिन नसकेर विकास आयोजनाको काम प्रभावित भइरहेको छ। यसैबीच क्रसर व्यवसायले नदीजन्य सामग्रीको उत्पादन तथा बिक्री वितरण रोकेपछि कालोबजारी सुरु भएको निर्माण व्यवसायीहरू बताउँछन्।
असहज परिस्थिति बनाएर त्यसलाई चाहिँ महँगो बनाउने। अहिले तपाईँको केही दिन अगाडिसम्म मात्रै 4000 प्रति टिप गिट्टीहरू मेलम्चीबाट लोड भएको थिए भन्ने कुरा हाम्रा हिजो मात्रै नेपाल निर्माण व्यवसाय महासङ्घमा हामी बसेर छलफल गरिराखेका थियौँ। आज त्यही माल चाहिँ 6000 रुपियाँ पुग्यो भनेर 2000 रुपियाँ केही दिनभित्रै, केही दिनमा, महिना होइन, एक दिन दुई दिनभित्रैमा चाहिँ 2000 रुपियाँ प्रति गाडी प्रति ट्रिप बढेको अवस्था छ।
क्रसर उद्योगको विषयमा सम्पूर्ण निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारले नदीजन्य सामग्रीको उत्खनन तथा बिक्री वितरणलाई व्यवस्थित बनाउने भन्दा पनि कमाई खाने भाँडो बनाइरहेको छ। यसले निर्माण सामग्रीको मूल्य अचाक्ली बढाइरहेको छ भने राजस्व समेत गुमिरहेको छ।
काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएपछि परिवर्तनको धेरै आशा गरिएको छ। विशेष गरी दलीय आबद्धता नभएका बालेन शाह नगर प्रमुखमा निर्वाचित भएपछि काठमाडौँको मुहार फेरिने आशा गरिएको छ। यो वर्ष बालेनले आफ्नो कार्यकालको तेस्रो नीति तथा कार्यक्रम ल्याएका छन्। महानगरले वर्षौंदेखि गरिरहेको दैनिक र नियमित सेवा प्रवाहका विषय त समेटेको छ नै, केही नयाँ बुँदाहरू अनि केही पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित भएपछि बालेन शाहले ल्याएको तेस्रो नीति तथा कार्यक्रममा सार्वजनिक सेवा, सम्पदा संरक्षण र रोजगारीमा जोड दिइएको छ। महानगरपालिकाले प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेको छ। महानगरभित्रका विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिने भएको छ। योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिताको सुनिश्चितताको लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइने महानगरले घोषणा गरेको छ। महानगरले ल्याएको नीति तथा कार्यक्रममा सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिने उल्लेख रहेको छ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिने उल्लेख गरिएको छ। मेयर शाहले खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइने पनि जानकारी दिएका छन्।
सुशासन तथा अन्तर्सम्बन्ध क्षेत्रसँग सम्बन्धित खाद्य पदार्थको गुणस्तर सुनिश्चितता गर्दै एग्रो पुलिङ तथा मेट्रो मार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रमा उपयोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ।
खाद्य पदार्थको गुणस्तर कायम गर्ने विषयलाई महानगरले चालु आर्थिक वर्षको कार्यक्रममा पनि समावेश गरेको थियो, तर अहिलेसम्म महानगरले खाद्य पदार्थको गुणस्तर कायम गर्न सकेको अवस्था छैन। महानगरको अनुगमन प्रभावकारी नहुँदा काठमाडौँवासी दिनहुँ अखाद्य वस्तु उपभोग गर्न बाध्य छन्। त्यसैगरी महानगरले आर्थिक वर्ष 2080-81 मा अदालतको कारणले पूर्णता दिन नसकेका कामलाई नीति तथा कार्यक्रममै समावेश गरेर कार्यान्वयन गर्ने भएको छ। काठमाडौँ महानगरले टुकुचा खोला खोल्नका लागि विशेष परियोजना सञ्चालन गर्ने भएको छ। त्यस्तै महानगरभित्र धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पूर्ण बन्देज लगाउने नीति लिने भएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेको अवस्था छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने विषयलाई व्यवस्था गर्दै आएको महानगरले यस वर्षको कार्यक्रममा फोहोर वर्गीकरणलाई समावेश गरेको छ।
फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगबाट फोहोर मैला ट्रान्सफर स्टेसन र अन्तिम विसर्जन स्थलको फोहोरलाई 4R अर्थात् रिड्युस, रियुज, रिसाइकल र रिकभर गार्बेज विधिबाट व्यवस्थापन गरिनेछ।
काठमाडौँ महानगरले ठूला कुरा गर्ने भन्दा पनि सहर, संस्कृति र सभ्यताको विकासलाई लक्षित गरेर कार्यक्रम ल्याएको विज्ञहरूको बुझाइ छ। वर्षेनी ल्याउने नीति तथा कार्यक्रममा ठूलो फरक नभए पनि सभ्यता, संस्कृति र काठमाडौँको विशेषतालाई अझै मुखरित गर्ने खालको कार्यक्रम भएको उनीहरूको ठम्याइ छ।
ठुला ठुला कुरा गर्ने भन्दा पनि सहरको विकास, संस्कृतिको विकास, सभ्यताको विकासलाई फोकस गरिराखेको जस्तो देखिन्छ। प्रत्येक वर्षमा यसले इस्यु गर्ने नीति तथा कार्यक्रम ठुलो फरक त देखिँदैन, तर त्यही सभ्यता, संस्कृति, काठमाडौँको जुन विशेषता छ त्यो विशेषतालाई अझै मुखरित गर्ने खालको देखिन्छ।
निर्वाचित भएदेखि नै मापदण्ड विपरीतका संरचनाहरूमा डोजर चलाएर निरन्तर चर्चामा रहेका मेयर शाहले त्यसलाई प्राथमिकताका साथ उपलब्धिको सूचीमा राखेका छन्। साथै संस्थागत विद्यालयमा करिब 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिलाउन गरेको कामलाई मेयर बालेनले उपलब्धिको पहिलो स्थानमा राखेका छन्। सामुदायिक विद्यालयहरूमा बुक फ्री फ्राइडे कार्यक्रम चलाएको तथा 9 र 10 कक्षाका विद्यार्थीलाई 90 घण्टाको सिप सम्बन्धी तालिम प्रदान गर्नुलाई पनि उपलब्धिको सूचीमा राखिएको छ। बालेनले पूर्व प्राथमिक तहदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई सङ्घ सरकारले दिने 15 रुपैयाँको खाजा खर्चमा महानगरले 15 रुपैयाँ थप दिनुलाई पनि उपलब्धिमा समावेश गरेका छन्।
बाराको राजाराम बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको गोली प्रहार गरी हत्या गरिएको प्रकरणमा प्रहरीले दुईजना शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको संलग्नता यकिन गर्ने काम भइरहेको भन्दै प्रहरीले नाम खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख सुरेश काफ्लेले शंकास्पद दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताएका छन्। शुक्रबार साँझ 5 बजेतिर कुशवाहामाथि मोटरसाइकलमा आएका 3 जनाको समूहले गोली प्रहार गरेका थिए। घरबाट कलैया जाने क्रममा आदर्श कोतवाल वडा नम्बर 3 स्थित भटिनिया गाउँ नजिकै अज्ञात समूहले कुशवाहामाथि गोली चलाएका थिए। गम्भीर घाइते कुशवाहाको वीरगञ्ज स्थित वयोध्या अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। कुशवाहाको जग्गा कारोबार सम्बन्धी विवादका कारण हत्या भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। गोली प्रहारमा संलग्नहरू मृतकको चिनजानकै व्यक्ति हुन सक्ने प्रहरीले आशंका गरी अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले हत्याका बारेमा अनुसन्धान जारी रहेको र छिटो अपराधीलाई पक्राउ गरी सार्वजनिक गरिने बताए। घटनाको विषयलाई लिएर आफन्त तथा स्थानीयले हत्यारा पक्राउ गरी कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले वर्तमान पुस्ताप्रति नयाँ र भविष्यका पुस्ताको आशाको केन्द्रको रूपमा काम गर्न लोकसेवा आयोगलाई सुझाव दिएका छन्। लोकसेवा आयोगको वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले दक्ष, सक्षम र उत्कृष्ट जनशक्तिको सरकारी सेवा प्रवेश अहिलेको आवश्यकता भएको भन्दै वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताको आशाको केन्द्रको रूपमा काम गर्न सुझाव दिएका हुन्। सबै खालका परिवर्तनलाई आवश्यकता अनुसार व्यवस्थापन गर्दै कर्मचारीको छनौटमा आयोगले विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ। उनले कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग भएकाले गलत भर्ना नीति र भर्नाले प्रशासनिक संगठनमा स्थायी खराबी प्रवेश गर्न सक्नेतर्फ आयोग सदैव सचेत हुन जरुरी रहेको बताए।
कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग भएकोले गलत भर्ना नीति र प्रक्रियाले प्रशासनिक संगठनभित्र स्थायी खराबीहरू प्रवेश गर्न सक्ने भएकोले आयोग यसप्रति सदैव सचेत र सावधान हुन जरुरी छ।
आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सार्वजनिक निकायका कर्मचारी भर्ना र छनौटमा योग्यता प्रणाली स्थापित गर्न लोकसेवा आयोग अग्रणी संस्थाका रूपमा स्थापित भएको बताए। उत्तर पुस्तिका परीक्षणलाई थप विश्वसनीय बनाउन दुईजना विज्ञबाट अलग अलग परीक्षण गर्ने व्यवस्था गरिएको जानकारी दिए।
उत्तर पुस्तिका परीक्षण प्रणालीलाई थप विश्वसनीय बनाउन सहसचिव, उपसचिव वा सो सरहका पदहरूका उत्तर पुस्तिकाको दुईजना विज्ञबाट अलग अलग रूपमा दोहोरो परीक्षण गर्ने, शाखा अधिकृत वा सो सरह र सोभन्दा माथिका पदको उत्तर पुस्तिका तथा सङ्गठित संस्थातर्फका 9 तह र सोभन्दा माथिका पदका परीक्षाका उत्तर पुस्तिका आयोगमा नै विज्ञद्वारा परीक्षण गराउने पद्धतिको विकास गरिएको छ।
कार्यक्रममा आयोगका पूर्व सदस्य भीमदेव भट्टलाई विशेष सम्मान प्रदान गरिएको थियो भने उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई समेत सम्मान गरिएको थियो।
मगर समुदायले काठमाडौँको टुडीखेलमा शनिबारबाट भूमे पर्वको सुरुवात गरेका छन्। मगरहरूले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्ति नआओस् भन्ने कामना सहित भूमिलाई पूजा गरेर यो पर्व मनाउने गर्दछन्। 3 दिनसम्म विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी मनाइने भूमि पर्वमा सहभागी हुनको लागि सबैलाई आग्रह गरिएको छ। भूमि पूजामा मार, भेडा, बोका, कुखुरा, सुँगुरलाई मनसाएर लखेटी गाउँ निकाला गर्ने चलन छ, जसलाई भूमिया निकाल्ने भनिन्छ। भूमिया निकाल्दा महिलाले नाङ्लो सुपोमा ध्वासो, खरानी, दशैंको बेला ढाकामा चढाएको टीका जमरा, गहुँ, जौ, मकै, धान, कोदो, तोरी आदि राखेर घर बाहिर फाल्ने चलन छ। यसो गरेमा घरभित्रका पीर मर्का भूमिया पर्वसँगै हट्छ भन्ने मान्यता छ। भूमिया थानमा देवतालाई बलि दिएर पूजापाठ गरिसकेपछि लगातार 5 दिनसम्म भूमिया नाच नाचिन्छ।
ठेकेदार कम्पनीको लापरवाहीका कारण मोरङको रतुवामाई नगरपालिकाको निर्माणाधीन प्रशासनिक भवन अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको भूमि बीसीपीएल जेबी कन्स्ट्रक्सनले 3 वर्षको अवधिमा 20% काम पनि गर्न सकेको छैन। निर्माण कम्पनीका साझेदारहरूबीचको आपसी झगडाका कारण भवन निर्माण अलपत्र परेको हो।
मोरङको रतुवामाई नगरपालिकाको प्रशासनिक भवन निर्माणको काम अलपत्र परेको छ। भवन निर्माणको जिम्मा पाएको भूमि बीसीपीएल जेबी कन्स्ट्रक्सन विराटनगर र सो कम्पनीसँग संयुक्त उद्यममा सहकार्य गर्ने भूमि इन्फ्रा बीचका कार्यकारी प्रमुख भावेश बोहरा र भूमि बीसीपीएलका कार्यकारी प्रमुख अविनाश बोहराका बीच भएको द्वन्द्वका कारण भवन निर्माणको काम अलपत्र परेको हो। भवन निर्माणका लागि 9,41,64,174 रुपैयाँको ठेक्का लागतमा 2078 भदौ 25मा भूमि बीसीपीएल जेबी कन्स्ट्रक्सन विराटनगरले सम्झौता गरेको थियो। सम्झौता पश्चात निर्माण कम्पनीले 2079 असारसम्म काम गरेर त्यसपछि सम्पर्कविहीन भएपछि भवन निर्माणको काम बीचमै रोकिएको छ। 3 वर्षको अवधिमा ठेकेदार कम्पनी सञ्चालक बीच आएको विवादले भवन निर्माणको काम 20% पनि पूरा हुन सकेको छैन।
उहाँ नआइसकेपछि अब हामीले चाहिँ कालो सूचीको प्रक्रिया अगाडि बढाउने भनेर हामीले पत्र काट्दाखेरि चाहिँ उहाँको दोस्रो पार्टनरले आएर हामी काम गर्छौँ भन्नेको हिसाबले चाहिँ उहाँले आएर काम अगाडि बढाउनु भयो। काम अस्तिको असारसम्ममा चाहिँ उहाँले यताको ढलाई, यो भवनको हाम्रो ढलाई अनि यताको भवनको ढलाइहरू चाहिँ काम अगाडि बढाउनु भयो।
निर्माण कम्पनीका साझेदारहरू बीचको आपसी झगडाले नगरपालिकाको भवन निर्माणको जिम्मा लिएर सम्झौता गरेको पहिलो पक्षका भावेश बोहरा सम्पर्कविहीन भएपछि नगरपालिकाले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको हो। निर्माण कम्पनी कारवाहीमा पर्ने भएपछि साझेदार बीचको लफडाले नगरपालिकाको कार्य रोकिएको भन्ने खुलेको छ। ठेकेदार कम्पनी बीचका साझेदारको लफडाले रोकिएको कार्य अगाडि बढाउन अविनाश बोहराले प्रतिबद्धता गरे। बोहराका प्रतिबद्धता अनुसार कम्पनीले 2079 माघ 28देखि कामलाई निरन्तरता दिए पनि ब्याङ्क खाता संयुक्त उद्यममा भएका कारण भुक्तानीमा समस्या हुने भएपछि केही समय काम गरेर पुनः भवन निर्माणको काम रोकिएको छ। यता रतुवामाई नगरपालिकाका मेयर नागेश्वर प्रसाद सिंह गनगाईले अहिले ठेकेदार कम्पनीका साझेदार बीचको समस्या अदालती प्रक्रियाबाट समाधान भएकाले निर्माण कार्य अगाडि बढ्ने जनाएका छन्।
पुनः ब्याङ्कसँग खाता सञ्चालनको लागि प्रक्रिया पुर्याउँदा केही समय लागेको हुनाले त्यस कारणले चाहिँ ढिलो हुन गएको जानकारी पनि गराउन चाहन्छु। अब चाहिँ सेकेन्ड म्यानले नै यसलाई चाहिँ सम्पन्न गर्छ र यो एक वर्षभित्रमा चाहिँ उसले बुझाउने गरी चाहिँ प्रतिबद्धता जाहेर पनि गरेको छ।
भूमि इन्फ्रा र भूमि बीसीपीएलको संयुक्त उद्यममा रहेको भूमि बीसीपीएल जेबीका सञ्चालकहरूको द्वन्द्वका कारण 3 वर्षमा निर्माण सम्पन्न गरी नगरपालिकालाई भवन बुझाउनु पर्ने समय अवधि सकिन अब 2 महिना मात्रै बाँकी छ। तर समयमा भवन निर्माण नसकिँदा नगरपालिकाले हरेक महिना करिब 1.5 लाख रुपैयाँका दरले वार्षिक 18 लाख रुपैयाँ भाडा तिर्दै आएको छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा बाढी आएको आज 3 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2078 असार 1 गते र यसपछि पटक पटक आएको बाढीका कारण ठूलो धनजनको क्षति भएको थियो। बाढीले नदी तटीय क्षेत्रका सयौं घर र खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो भने हजारौं नागरिक विस्थापित भएका थिए। बाढीले क्षति पुर्याएको 3 वर्ष बिते पनि धेरै प्रभावित अस्थायी टहरामै बसिरहेका छन्। उनीहरू अझै पनि सुरक्षित बसोबासको पर्खाइमा छन्। मेलम्ची बाढी प्रभावितले अझै पनि आनन्दले बस्न नपाएको दुखेसो गरेका छन्। पीडित परिवारले गाउँमा घर बनाएर पनि सरकारले दिने भनेको अनुदान रकम प्राप्त नभएको गुनासो गरेका छन्। 3 वर्षदेखि अस्थायी टहराको सकसपूर्ण जीवनले बाँच्नै गाह्रो भएको बाढी पीडितको भनाइ छ। नदी नियन्त्रणको काम अझै गुणस्तरीय नभएको स्थानीयले गुनासो गरेका छन्। बाढीका कारण हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकाका अधिकांश पीडितले पहिलो किस्ता पाएका छन् भने केहीले दोस्रो र 8 जनाले मात्र अन्तिम किस्ता पाएका छन्। सरकारले जग्गा नभएकालाई खरिद गर्न बढीमा 3 लाख र घर बनाउन 5 लाख तथा अस्थायी आवास बनाउन 50,000 दिने बताएको छ। प्राकृतिक विपदका हिसाबले उच्च जोखिममा रहेको जिल्लामा वर्षायाममा आउने बाढी, पहिरो तथा अन्य विपद पूर्व सूचना प्रणाली, विपद प्रतिकार्य योजना एवं सामग्रीको उचित व्यवस्थापनको कमजोरीले पनि वर्षेनी जनधनको क्षति हुने गरेको छ। 3 वर्ष पहिले आएको बाढीले हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकाको मात्रै 551 घर बगाएको थियो। 5400 रोपनी खेतीयोग्य जमिन बगर बनेको थियो भने बाढीमा परी 25 जनाको मृत्यु भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्याफोडेट कलेजको आयोजनामा क्याफोडेट फुड टेक फ्युजन कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको कुमारीपाटीमा रहेको college of applied food and टेक्नोलोजीले खाना सम्बन्धी कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा बोल्दै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले फुड टेक्नोलोजीकै कारण मानिस प्रभावशील र सृजनशील हुन सक्ने बताए। त्यस्तै खानामा पोषण मिलाएर खाने मानिस मात्र शारीरिक र मानसिक रूपमा स्वस्थ रहन सक्ने धमलाको भनाइ छ।
किन खुसी छु भन्दाखेरि जुन कलेजमा आएँ यो कलेजले भविष्यको पुस्ताको लागि एउटा सन्देश प्रवाह गर्न सक्छ। मान्छे कसरी प्रभावकारी हुन्छ, कसरी शक्तिशाली हुन्छ, कसरी सृजनशील हुन्छ भन्दाखेरि फुड टेक्नोलोजीले नै हो मान्छेलाई पर्फेक्ट डाइनामिक भिजनरी बनाउने यो पेसाले।
क्याफोडेट कलेजले लामो समयदेखि खाद्य प्रविधि तथा पोषणसँग सम्बन्धित शिक्षा दिँदै आइरहेको छ। नेपालमा खाद्य प्रविधि, डेरी टेक्नोलोजी र पोषण र आहारशास्त्र शिक्षामा क्याफोडेट कलेजले महत्त्वपूर्ण काम गर्दै आएको छ।
अब आर्थिक समाचार। प्रदेश सरकारले शनिबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। प्रत्येक वर्षको 1 असारमा बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था अनुसार प्रदेश सरकारहरूले प्रदेश सभामा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान प्रस्तुत गरेका छन्। अधिकांश प्रदेशले संघीय सरकारले झैं कृषि, आन्तरिक उत्पादन, पूर्वाधार र स्थानीय विकासलाई प्राथमिकतामा राखेर बजेट ल्याएका छन्।
प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारले कृषि, आन्तरिक उत्पादन, पूर्वाधार, स्वास्थ्य, शिक्षा र स्थानीय विकासलाई प्राथमिकतामा राखेर बजेट ल्याएका छन्। कोशी प्रदेश सरकारले 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको अनुमानित आय व्यय प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणाले प्रदेश सभामा आर्थिक वर्ष 2081-82 का लागि 14 अर्ब 47 करोड 23 लाख रुपैयाँ चालु खर्चका लागि विनियोजन गरिएको बताए। उनले पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको बताएका हुन्।
रु 35 अर्ब 27 करोड 93 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्च 14 अर्ब 47 करोड 23 लाख, पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरेको छु। चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि रु 3 अर्ब रहेको छ।
त्यस्तै गण्डकी प्रदेश सरकारले करिब 33 अर्ब अनुमान गरिएको बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङले आगामी वर्षको लागि 32 अर्ब 97 करोड बजेट विनियोजन गरिएको हो। बजेट मध्ये चालुतर्फ 13 अर्ब 16 करोड अर्थात् 39% छ भने पुँजीगततर्फ 19 अर्ब 51 करोड अर्थात् 59% छ। त्यस्तै लुम्बिनी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड रुपैयाँको बजेट ल्याएको छ। प्रदेशका अर्थमन्त्री चेतनारायण शर्माले कुल विनियोजन मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपैयाँ विनियोजन गरेका छन्। यस्तै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरेका छन्। उता कर्णाली सरकारले 31 अर्ब 41 करोड 41 हजार बराबरको बजेट ल्याएको छ। अर्थमन्त्री महेन्द्र केसीले शनिबार प्रदेशसभाको बैठकमा बजेट प्रस्तुत गरेका छन्। कर्णालीमा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारालाई सार्थक तुल्याउने उद्देश्य सहित बजेट ल्याइएको सरकारले जनाएको छ। साथै बजेट 7 उद्देश्य, 7 प्राथमिकता र 7 रणनीतिक क्षेत्र निर्धारण गरी ल्याइएको मन्त्री केसीले बताए। कर्णालीमा चालु आर्थिक वर्षको भन्दा 2 अर्ब घटेर बजेट आएको छ।
कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 31 अर्ब 41 करोड 41 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12%, पुँजीगततर्फ रु 18 अर्ब 75 करोड 08 8 लाख 68 हजार अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ रु 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 83 करोड 35 लाख 81 हजार अर्थात् 15.38% विनियोजन गरेको छु।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ गठबन्धनको 100 दिनमै प्रचण्ड सरकार धरापमा, सत्तामा रहनुको औचित्य नरहेको एमाले र रासोपाको निष्कर्ष, समर्थन फिर्ता लिने चेतावनी, बजेट धरापमा।
सरकार र क्रसर उद्योगी आम्ने सामने, सम्झौता कार्यान्वयन नभएपछि निर्माण सामग्रीको बिक्री वितरण ठप्प, विकास निर्माणका काममा धक्का, मन्त्री मुखदर्शक।
सङ्घको सिको गर्दै सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, पर्यटन, कृषि र स्वास्थ्य क्षेत्र प्राथमिकतामा, बागमतीमा माओवादीको विरोधका कारण बजेट प्रभावित।
गाजाको आवासीय भवनमा इजरायलले आक्रमण गर्दा कम्तीमा 28 जनाको मृत्यु, दर्जनौं घाइते, दुई पक्षबीच सहमति नजुड्दा बन्दी रिहाईको प्रयास असफल।
र टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका विरुद्ध शानदार बलिङका बावजुद ब्याटिङ कमजोर हुँदा 1 रनले नेपाल पराजित, हारसँगै सुपर 8मा पुग्ने सम्भावना पनि समाप्त।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।